जिम्मेवारी सुम्पिएर बैठक अगाडि बढेको थियो। यस बीचमा केन्द्रीय सचिवालयका दुईवटा बैठकहरू बसे र बैठकले गरेका निर्णयहरू अनुमोदनका लागि यस बैठकमा प्रस्तुत गरिनेछ। अहिले म महाधिवेशनको संक्षिप्त समीक्षा र यसका मुख्य सन्देशहरू र यस बीचमा विकसित राजनीतिक परिस्थिति, प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी हाम्रो सङ्घर्ष, प्रस्तावित आम निर्वाचन र यसबीच विश्व परिदृश्यमा देखा परेका केही गम्भीर घटनाक्रम र हाम्रा तात्कालिक कार्यभारका सम्बन्धमा केही अवधारणा प्रस्तुत गर्न चाहन्छु। एक, 11औं राष्ट्रिय महाधिवेशनको संक्षिप्त समीक्षा र मुख्य सन्देश। हाम्रो महाधिवेशनका मुख्य सन्देश के हो भन्ने कुरा। पार्टीको 11औं राष्ट्रिय महाधिवेशन गत मङ्सिर 27 देखि पुस 3 गतेसम्म भव्य रूपमा सम्पन्न भएको छ। सामान्यतया कुनै पनि राष्ट्रिय महाधिवेशन, राष्ट्रिय सम्मेलन सम्बन्धित पार्टीको आन्तरिक विषय हुने गर्छ। त्यो सम्बन्धित पार्टीको विधान अनुरूप पार्टीको निरन्तरता र गतिशीलताका लागि नेतृत्व हस्तान्तरण र ताजगीका लागि सम्पन्न हुने एउटा नियमित प्रक्रिया महाधिवेशन। तर जस्तो समय र सन्दर्भमा महाधिवेशन हाम्रो आयोजना गरियो र जुन भव्यता एवं सन्देशसहित सम्पन्न भयो, त्यस दृष्टिले यो महाधिवेशन नेकपा एमालेको आन्तरिक विषय मात्रै रहेन, यो राष्ट्रिय राजनीतिको विषय बन्यो। यसले राष्ट्रिय राजनीतिलाई प्रभावित गर्यो, राष्ट्रिय राजनीतिलाई दिशानिर्देश गर्यो, राष्ट्रिय राजनीतिलाई खास गरी देशभक्तपूर्ण भक्तिपूर्ण राजनीति, शान्ति सुव्यवस्थाको पक्षधर राजनीति, लोकतन्त्रको पक्षधर राजनीति, यसलाई तङ्ग्र्याउन पनि मद्दत गर्यो र अरू पार्टीहरूलाई पनि, अरू शक्तिहरूलाई पनि लोकतन्त्रको पक्षमा, शान्ति सुव्यवस्थाको पक्षमा र लोकतन्त्र पुनर्स्थापनाको पक्षमा अगाडि बढ्न एउटा सकारात्मक रूपले राष्ट्रिय राजनीतिलाई नै यसले प्रभावित गरेको छ। त्यसर्थ यो 11औं राष्ट्रिय महाधिवेशन यद्यपि जस्तो अहिले मैले भने कि पार्टीको आन्तरिक जीवनको मात्रै कुरा हुने गर्थ्यो, पार्टीको सरकारको मात्रै हुने कुरा हुने गर्थ्यो भने यो त्यस्तो रहेन। यो राष्ट्रिय जीवनको, राष्ट्रिय राजनीतिको नै केन्द्रीय विषयवस्तु बन्यो। गत 23 र 24 गते भदौमा घटेका त्रासदीपूर्ण घटनापछि मुलुक असामान्य अवस्थामा धकेलिएको थियो। भदौ 23 गते नवयुवाहरूका सामान्य माग र शान्तिपूर्ण प्रदर्शनपछि ती प्रदर्शनमा घुसपैठ गरेर त्यसलाई जसरी योजनाबद्ध रूपमा हिंसात्मक मुठभेडमा रूपान्तरण गरियो र 19 जना युवाहरूको ज्यान जाने दुखान्तमा बदलियो, त्यो अकल्पनीय थियो। त्यही घटनालाई बहाना बनाएर भोलिपल्ट मुलुकलाई जसरी खरानीको थुप्रोमा बदल्ने आपराधिक काम भयो, यो नेपालको इतिहासकै सर्वाधिक त्रासद घटना थियो। त्यस दिन एकैसाथ कार्यकारी विधायकी र न्यायिक संरचना ध्वस्त पारिए। गणतन्त्रको प्रतीक राष्ट्रपति भवनदेखि जनताको आँगनको सरकार वडा कार्यालयसम्म, स्वयं सुरक्षा पोस्टदेखि मिडिया हाउससम्म, लोकतन्त्रका आधार स्तम्भ दलका कार्यालयदेखि अग्रज र शहीदका स्मारकहरूसम्म, अर्थतन्त्रका मेरुदण्ड व्यावसायिक प्रतिष्ठानदेखि व्यक्तिका निजी सम्पत्तिसम्मको त्यो दहन, विध्वंस र लुट कुनै आक्रोशको परिणाम थिएन। तत्कालीन कुनै घटना विशेषको परिणति पनि थिएन, तत्काल पैदा भएको आक्रोशको उपज पनि थिएन। त्यो त लोकतन्त्र समाप्त पार्ने, संविधान असफल बनाउने, राष्ट्रलाई दशकौं पछाडि धकेलेर क्रमशः भूराजनीतिक भुमरीमा फसाउँदै नेपाललाई असफल राष्ट्रमा बदल्ने नियोजित षड्यन्त्रको एउटा अङ्ग थियो। भदौ 23 र 24 का घटनाका सन्दर्भमा हामीले दशौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको दशौं बैठक असोज 29, 31 र राष्ट्रिय महाधिवेशनबाट पारित प्रस्ताव मार्फत समग्र दृष्टिकोण सार्वजनिक गरिसकेका छौँ। समयक्रममा त्यस विध्वंस पछाडिका पात्र, समूह र शक्तिहरूको मुखुन्डो पनि क्रमशः खुल्दै गएको छ। हामीले त्यस क्रममा ज्यान गुमाउने नवयुवाहरू तथा कर्तव्य पालनाका सिलसिलामा ज्यान गुमाउने सुरक्षाकर्मीहरूप्रति श्रद्धासुमन अर्पण गरेका छौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ र उपयुक्त समयमा समग्र परिस्थितिको स्वतन्त्र अध्ययन गरेर सत्य तथ्य सार्वजनिक गर्ने सङ्कल्प पनि हामीले गरिसकेका छौँ। त्यसपछि लोकतान्त्रिक दलहरू विरुद्ध फैलाइएको नियोजित घृणा, निषेधको व्यवहार, तीव्र आक्रमण र हिंसाका हामी साक्षी छँदैछौँ, भुक्तभोगी छँदैछौँ। विध्वंसलाई विद्रोह, आन्दोलन र क्रान्तिको नाममा महिमा मण्डन गर्ने र त्यसो गर्दै स्थापित दल, तिनको नेतृत्व र लोकतान्त्रिक प्रणालीमाथि झुटा आरोप, धम्की र योजनाबद्ध प्रहारको श्रृङ्खला कसरी चलाइयो भन्ने कुरा हामीले देखे भोगेका छौँ। जनादेश प्राप्त सरकारलाई विस्थापन गरेर एवं जनताका प्रतिनिधिहरूको सर्वोच्च निकाय प्रतिनिधि सभालाई विघटन गरेर रिक्तता सिर्जना गर्दै कसरी अनिर्वाचित, अराजक र शंकास्पद पात्रहरूले कानुन हातमा लिने दुष्प्रयास गरे भन्ने पनि हामीले नजिकबाट अनुभव गरेका छौँ। समाजलाई एकातिर युवाहरू र अर्कातिर ज्येष्ठ उमेर समूहका बीचमा विभाजित गर्ने चेष्टा भयो। राजनीतिलाई कुनै विचारधारा, दर्शन या मुद्दाका आधारमा होइन, नयाँ र पुरानाको हानिकारक किताकाटतिर गराइयो। लोकतान्त्रिक प्रणालीले काम गरेन, पुराना पार्टीहरू असफल भए, राजनीतिक विचारधाराहरू असान्दर्भिक भए र पुराना नेताहरू समाजको बाधक भए भन्ने नकारात्मक भाष्य निर्माण गरियो। यो भाष्य फेरि कुनै अन्यत्रका लागि यस्तो सार्वभौम सिद्धान्तको रूपमा होइन, नेपालका लागि विशेष रूपमा, अन्त हेर्न नपर्ने नेपालका लागि विशेष रूपमा यो भाष्य निर्माण गरियो। नवयुवाहरूको प्रदर्शन र त्यसलाई अपहरण गरेर गरिएको विध्वंसलाई छुट्याएर हेर्ने र कथित कलर रेभोल्युसन पछिको समग्र अन्तर्वस्तु, उद्देश्य र नियतलाई गहिराईका साथ बुझ्न दलहरूमा पनि समस्या देखियो। घटना केन्द्रित विश्लेषण र व्यक्ति केन्द्रित बहसले यति गहिरो षड्यन्त्रलाई बुझ्न केही समय अलमल सिर्जना गर्यो। नेकपा एमालेका सामु समेत आफू दलहरूका सामु सम्हालिने, अगाडि बढ्ने नयाँ जोखिमको आफू सम्हालिने, यहाँनिर नेकपा एमालेका सामु समेत आफू सम्हालिने, अगाडि बढ्ने नयाँ जोखिमको सामना गर्ने र मुलुकको राष्ट्रिय हित, लोकतन्त्र र संविधानको रक्षाका लागि नयाँ सङ्कल्पका साथ अगाडि बढ्ने चुनौती थपिएको अवस्था थियो। यसै पृष्ठभूमिमा सम्पन्न नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन विषय विशेष राष्ट्रिय महत्त्व रहेको छ। भदौ 23 र 24 को घटनामा आधारित क्षति बेहोरेको पार्टी नेकपा एमाले नै थियो, जसले सरकारको नेतृत्व गुमाएको मात्रै थिएन, सत्ताबाटै विस्थापित हुनु परेको थियो, जसका केन्द्रीय कार्यालयसहित 64 भन्दा बढी पार्टी कार्यालयहरू ध्वस्त पारिएका थिए, जसका झन्डै 200 नेता कार्यकर्ताको घर जलाइएको थियो, लुटपाट गरिएको र लुटपाट पनि गरिएको थियो, जसले अराजक जत्थाहरूबाट सबैभन्दा धेरै धम्की र निषेधको सामना गर्नु परेको थियो। यति ठुलो धक्का बेहोरेको पार्टी 3 महिनाको छोटो अन्तरालमै सम्हालिनु, पुनः उठ्नु, आधारभूत तहसम्मै चलायमान हुनु, लोकतन्त्रको रक्षाका लागि सबै वडा, पालिका र जिल्ला जिल्लाबाट प्रदर्शनमा उत्रिनु सामान्य विषय थिएन। अझ पार्टीले त्यति छोटो तयारी, त्यति भव्यताका साथ महाधिवेशन सम्पन्न गर्न सफल हुनु चान्चुने विषय हुने कुरा भयो। यो चान्चुने विषय थिएन। यसले नेकपा एमालेको जनाधार कति सुदृढ छ, कार्यकर्ताहरूको मनोबल कति उच्च छ र पार्टीको प्रतिरोधी क्षमता, रेजिलियन्सी र जुझारुपन कति सशक्त छ भन्ने कुरालाई दर्शाउँदछ। यसले नेकपा एमाले वास्तवमा के हो भन्ने कुरा बताएको छ। महाधिवेशनको पहिलो सन्देश भनेको हाम्रो पार्टी जस्तासुकै प्रतिकूलतालाई पनि अनुकूलतामा बदल्न र जस्तासुकै जोखिमसँग पनि जुझ्न सक्षम छ भन्ने कुरा। नेकपा एमालेको यस महाधिवेशनले मुलुकको लोकतन्त्र र लोकतान्त्रिक शक्तिहरूलाई पनि ठूलो भरोसा र आत्मबल दिएको छ। प्रतिगमनको चक्कामा ब्रेक लगाइएको छ र देशद्रोही र अराजकहरूको मनोबल खस्काइदिएको छ। महाधिवेशनको उद्घाटन सत्रमा भक्तपुरको सल्लाहगारीमा उपस्थित लाखौं जनताले नेकपा एमालेलाई मात्रै समर्थन गरेनन्, उनीहरूले लोकतन्त्रका रक्षा कवचका रूपमा पनि आफूलाई उभ्याए। भदौ अन्तिम साताको घटनापछि पुराना दल सिद्धिए भन्ने भ्रमलाई खण्डन गर्दै महाधिवेशनले लोकतन्त्र अजेय छ भन्ने स्पष्ट सन्देश दिन सफल भयो। यसले नेकपा एमाले लोकतन्त्रका लागि अग्रपंक्तिमा उभिएर लड्ने शक्ति मात्र होइन, यसको रक्षाको बलियो स्तम्भ पनि हो भन्ने दूरगामी सन्देश दिएको छ। लोकतन्त्रको अग्रणी शक्तिका रूपमा नेकपा एमालेको पुनर्पुष्टि महाधिवेशनको अर्को ऐतिहासिक सन्देश हो।
नेकपा एमाले लिएको राष्ट्रिय दृष्टिकोण, व्यवहार र अडान नै नेपालीको दृष्टिकोण, व्यवहार र अडान। यसै कारण एमाले अनेकौं खतरनाक प्रहारहरू सहनु परेको छ र त्यसका बावजुद राष्ट्रियता र राष्ट्रिय हितप्रति नेकपा एमाले अडिग छ र रहनेछ भन्ने कुरा पनि यस महाधिवेशनले चर्को आवाजमा स्पष्ट पारेको छ। देशलाई माया गर्ने, देशमा शान्ति चाहने, जनताको जीवधन र हक अधिकारहरू सुरक्षित होऊन्, भ्रष्टाचार नियन्त्रण र अन्त्य होस्, जनताले सहज ढङ्गले राज्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू पाऊन्, अर्थात् देशमा सुशासन होस् र देशलाई तीव्रताका साथ विकासको बाटोमा अघि बढाउन सकियोस् भनेर सोच्ने र त्यसका लागि आफ्ना प्रयासहरू केन्द्रित गर्ने पार्टी पनि यही हो भन्ने कुरा मैले भदौ 23-24 का घटनाहरूपछिको आन्दोलन र 11औं महाधिवेशनले टड्कारो ढङ्गले स्पष्ट पारेका छन्। कुरा भदौ 23-24 का घटनाहरू र पछिल्लो आन्दोलन र 11औं महाधिवेशनले अझ टड्कारो ढङ्गले प्रश्न पारेका छन्। भदौ 24 गते पछिको अन्यलग्रस्त परिस्थितिमा पार्टी बाहिरबाट त नेकपा एमाले र यसको नेतृत्व विरुद्ध पार्टी बाहिरबाट त नेकपा एमाले र यसको नेतृत्व विरुद्ध भीषण आक्रमण भयो नै, पार्टी पङ्क्तिभित्रैबाट पनि नेतृत्वको सान्दर्भिकता, वैधता र स्वीकार्यतामाथि प्रश्न खडा गरिएको थियो। पार्टीले विधानले तोकेको अवधिभन्दा एक वर्ष अगावै महाधिवेशन आयोजना गर्नुको तात्पर्य यी प्रश्नहरूको छिनोफानो पार्टीको सर्वोच्च निकायबाट गर्नु र नेतृत्वको स्वीकार्यता एवं वैधताको पुनःपुष्टि गर्नु पनि थियो। हामीले यो काम अत्यन्त स्वस्थ, लोकतान्त्रिक र मर्यादित प्रतिस्पर्धाका माध्यमबाट सम्पन्न गर्यौं। लोककथामा उल्लेखित बाबु छोरा र गधाको प्रसङ्ग जस्तै जे गरे पनि खोट मात्रै निकाल्ने छिद्रान्वेषीहरूलाई त कसरी सन्तुष्ट पार्न सकिन्छ र? तर महाधिवेशनले नेतृत्वको प्रश्नलाई विधिसम्मत ढङ्गले समाधान गरेको छ। पार्टीमा आन्तरिक लोकतन्त्र कमजोर छ भन्ने भ्रमलाई महाधिवेशनबाट चिरिएको छ। आन्तरिक लोकतन्त्र थप सुदृढ बनाएसँगै हाम्रो पार्टीलाई मुलुकमा लोकतन्त्रलाई पुनर्स्थापित गर्न र सुदृढीकरणको अगुवाई गर्न थप नैतिक बल प्राप्त भएको छ। यससँगै महाधिवेशन पूर्वका समूहबन्दी, केही विवाद र प्रश्नहरू विधिवत रूपमा टुङ्गिएका छन् र पार्टीको आन्तरिक एकता सुदृढ भएको छ। महाधिवेशनले दिन खोजेको यो अर्को सशक्त सन्देश हो। महाधिवेशनबाट हामीले विशेष व्यवस्था गरेर केन्द्रीय कमिटीमा नव पुस्तालाई प्रतिनिधित्व सुनिश्चित गरेका छौँ। समाजलाई उमेर समूहमा बाँडेर नयाँ कि पुरानो जस्तो गरी गरिने बहस किमार्थ उचित छैन। समाजको विकासका लागि नयाँ पुस्ताको ऊर्जा जति महत्त्वपूर्ण हुन्छ, त्यसरी नै सक्रिय पुरानो पुस्ताको अनुभव र परिपक्वताको पनि महत्त्व हुन्छ। सम्भावनायुक्त प्रतिभाहरूको पहिचान गर्ने, तिनीहरूलाई योजनाबद्ध ढङ्गले हुर्काउने, निरन्तर प्रशिक्षित गर्दै जाने र क्रमशः दायित्व सुम्पिँदै जाने विधिबाट मात्र नयाँ नेतृत्वको विकास गर्न सकिन्छ। महाधिवेशनले नेकपा एमाले कसरी नयाँ आवाजलाई गम्भीरतापूर्वक सुन्छ, यो पार्टी नयाँ पुस्ताप्रति कति स्नेहशील छ र उनीहरूमाथि कति भरोसा राख्छ एवं नयाँ नेतृत्व विकासका लागि कसरी योजनाबद्ध रूपमा क्रियाशील छ भन्ने स्पष्ट सन्देश प्रवाह गरेको छ। अझ गैर जेन्जीहरूले जेन्जी आन्दोलनको अपहरण गरेको, जेन्जीका नाममा पटक पटक परीक्षित भएका पुराना पात्रहरूको सरकार बनेको र नयाँ बनिने समूहहरूको नेतृत्व पनि त्यस्तै थोत्रा र दूषित पात्रहरूले कब्जा गरिरहेको अवस्था बीच नेकपा एमालेको भनाइबाट होइन, व्यवहारबाटै नयाँ पुस्तान्तरणको प्रक्रिया अगाडि एमाले बढाएको छ। कम्युनिस्ट आन्दोलनको मूलधार र मुख्य शक्तिका रूपमा नेकपा एमाले विभिन्न धार, समूह र शक्तिहरूलाई एकीकृत गर्दै अगाडि बढेको छ। यस पार्टीको विशेषता भनेकै वैचारिक बहस, सहकार्य, एकीकरण र एउटै स्कुलिङको निर्माण हो। महाधिवेशनले नेकपाको निरन्तरताको रूपमा नेकपा एमालेमा क्रियाशील रहनुभएका कमरेडहरू र घर फर्क अभियान मार्फत पार्टीमा पुनः जोडिनुभएका कमरेडहरूलाई जसरी सम्मानका साथ आत्मसात गर्यो, यसले पार्टीको भावनात्मक एकतालाई अझ सुदृढ गरेको छ। यसबाट पुष्टि भएको छ नेकपा एमालेमा को कमरेड कुन पृष्ठभूमिबाट आउनुभएको भन्ने कुराले निर्णायक अर्थ राख्दैन। मुख्य कुरा उहाँको निष्ठा, क्रियाशीलता र भूमिका हो। यसबाहेक महाधिवेशनले पार्टीको नेतृत्वदायी संरचनालाई थप समावेशी समेत बनाएको छ। महाधिवेशनको भव्य व्यवस्थापनले हाम्रो व्यवस्थापकीय क्षमतालाई प्रदर्शित गरेको छ र हाम्रा स्वयंसेवकहरू जस्तै प्रतिकूलतामा पनि पार्टीको नेतृत्व र कार्यक्रमको सुरक्षा गर्न र राष्ट्रिय हितको पक्षमा उभिन सक्षम छन् भन्ने कुरा पुष्टि गरेको छ। महाधिवेशनका यी सन्देशहरू ज्यादै महत्त्वपूर्ण रहेका छन्। हामीले पार्टी पङ्क्तिमा महाधिवेशनका यी सन्देशहरूलाई राम्रोसँग स्थापित गर्नुपर्दछ र पार्टी पङ्क्तिलाई यी सन्देशका अलावा विधान महाधिवेशनबाट पारित दस्तावेजहरूको आलोकमा नयाँ ढङ्गले प्रशिक्षित गर्नुपर्दछ। निर्वाचन परिणामले विभिन्न कमरेडहरूको मनोभावनामा केही असर गरेको हुन सक्दछ, तर अब हामी पछाडि फर्कने होइन, अग्रमुख हुनुपर्दछ र अग्रगतिमा संलग्न हुनुपर्दछ। महाधिवेशन पूर्वको पक्षधरताका आधारमा कुनै कमरेडहरूलाई पनि भिन्न व्यवहार गरिने छैन र हरेक कमरेडको क्षमता र योग्यताको अधिकतम सदुपयोग हुने सङ्गठनात्मक प्रबन्ध गरिनेछ। त्यसैगरी महाधिवेशनले समाधान गरिसकेका विषयहरू पुनः दोहोऱ्याइरहनु र तिनमा अल्झिरहनु पनि हुँदैन। यसरी अब हाम्रो पार्टी अझ गहिरो समझदारी र सुदृढ एकताका साथ अगाडि बढ्दछ, बढ्नुपर्दछ। अब म विद्यमान परिस्थिति र राजनीतिक ध्रुवीकरणको सम्बन्धमा संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। हाम्रो पार्टीको सचेतन, सक्रिय र हस्तक्षेपकारी भूमिका एवं लोकतन्त्रका पक्षधर अन्य दल र नागरिक समाजको समेत प्रयासमा हामीले प्रतिगमनको थप श्रृङ्खलालाई रोक्न सफल भएका छौँ। स्थापित राजनीतिक दलहरूलाई अस्वीकार र निषेध गर्ने अलोकतान्त्रिक व्यवहारबाट सरकार पछि हट्न बाध्य भएको छ। दलहरूसँग संवाद गर्ने ठाउँमा आइपुगेको छ। स्थापित दलहरूलाई निर्वाचनमा भागै लिन नदिने, घरबाट बाहिर निस्कनै नदिने भन्ने जस्ता विभिन्न शंकास्पद पात्रहरूको माकफैलाई विफल तुल्याइएको छ। यो माकफै भन्ने चाहिँ एउटा शब्द छ, नहुने धक्कु लगाउनेलाई माकफै भन्छ। यो नेवारी भाषाबाट आएको शब्द हो। बाँदरले चाहिँ धक्कु लाउनु पर्यो भने भुइँमा ओर्लियो भने पिटाइ खाइन्छ भनेर रुखैबाट हाँगो बेसरी हल्लाएर कराउँछ। गर्न सक्ने केही होइन, त्यसलाई भन्छ माकफै, बाँदरको धक्कु भनेको। यस्तै माकफै विभिन्नले चलाएका यस्ता माकफैहरूलाई चाहिँ विफल बनाइएको छ।
तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई भदौ 23 र 24 का घटनामा सम्भव भएसम्म मुछ्ने र त्यसो गर्न नसकिए पनि मिथ्या प्रचार, मिडिया ट्रायल र समन र बयान मार्फत तेजोवध गर्ने प्रयास पनि असफल भएको छ। राज्यका वैधताप्राप्त निकायले कुनै पनि विषयमा सोधपुछ गर्न बोलाउँदा त्यहाँ गएर सहयोग गर्ने, अख्तियार प्राप्त निकायले मुद्दा अभियोजन गरे त्यसको कानुनसम्मत सामना गर्ने र प्रचलित कानुन बमोजिम गल्ती भएको भए उपयुक्त सजाय भोग्न तयार रहने अभ्यास हाम्रो पार्टीले गर्दै आएको छ। विधिको शासनमा विश्वास गर्ने हाम्रो पार्टी यसमा प्रतिबद्ध छ। तर बदनियतका साथ गरिने नाटक मञ्चनको भुलभुलैयामा नेकपा एमाले पर्दैन भन्ने कुरा पनि स्पष्ट छ। यसलाई हामीले छुट्याउन सक्नुपर्छ। कसैले आरोप लगायो भन्दैमा आरोप लाग्यो जसो भए पनि त्यो आरोप चाहिँ बेहोर्नु पर्छ भन्ने कुरा होइन। कस्तो आरोप त्यो हामी आफै पनि छुट्याउँछौँ। झुटा आरोप, बदनियतपूर्ण आरोप, त्यस्ता कुराहरूको डटेर नेकपा एमाले सामना गर्दछ। जे होस्, कथित जाँचबुझ आयोगको पहिल्यै लेखिएको पटकथामाथि आधारित नाट्य मञ्चनको पनि एक ढङ्गले पटाक्षेप भएको छ। मुलुकको परिस्थिति अलिकति सम्झिएसँगै भदौ 24 विध्वंसकै निरन्तरतामा राजनीतिलाई अगाडि लैजाने प्रतिगामी प्रयास कमजोर बन्दै गएको छ। अब लगभग त्यो रोकिने बिन्दुमा पुगेको छ। यससँगै राजनीतिक ध्रुवीकरण पनि तीव्र भएको छ। एकातिर पुराना दल र अर्कातिर नयाँ दल बीचको ध्रुवीकरण भनेर चर्चा गरिए पनि वास्तविकता त्यस्तो होइन। यति बेला मुलुकको राजनीति कुनै राजनीतिक दर्शन, विचारधारा या मुद्दामा होइन, भदौ 24 को विध्वंसलाई वैधता दिने कि त्यसलाई अस्वीकार गर्दै लोकतन्त्रलाई पुनर्स्थापित गर्ने भन्ने विषयमा राजनीति ध्रुवीकृत हुन थालेको छ। धम्की, घृणा, निषेध र हिंसाको बलमा लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन सम्भव नभएपछि र आफूहरूले गराएकै निर्वाचनका माध्यमबाट पनि लोकतान्त्रिक शक्तिहरूले पुनरागमन गर्ने देखेपछि विध्वंसका पक्षधरहरू एक ठाउँमा उभिन खोजिरहेको अवस्था छ। उनीहरूमा त्रास छ, त्रास पलाएको छ र उनीहरू एकताका एक ठाउँमा उभिने प्रयास गरेका छन् र यो स्वाभाविक पनि हो। कमजोरहरू बलियाको मुकाबला गर्नका लागि एक ठाउँमा उभिनै पर्छ, उनीहरू एक ठाउँमा उभिनु स्वाभाविक पनि हो। र यो राम्रो मनसायले, स्वस्थ मनसायले, राजनीतिक उद्देश्यका साथ होइन, गलत मनसायले, देश बर्बाद पार्ने मनसायले एक ठाउँमा उभिने र देश बनाउने लोकतान्त्रिक राजनीतिक शक्तिहरूका विरुद्ध मोर्चा कसेर लाग्ने मनसायका साथ एक ठाउँमा उभिने काम भएको छ। राजनीतिक पार्टीहरूकै भूमिकाको बलमा लोकतन्त्र बलियो हुने हो र त्यसै गरी बलियो हुन्छ। तर यति बेला विचारहीन, कुनै सार्वजनिक जवाफदेहिता नभएका र सामाजिक नैतिकताका दृष्टिले विवादास्पद व्यक्तिहरू एक ठाउँमा जम्मा भएर लोकतान्त्रिक प्रणाली, विचार र संस्थाहरूलाई चुनौती दिइरहेको अवस्था छ। कुनै दिन कुनै अवतारी नायकको जन्म हुन्छ र तिनीहरूले हेर्दा हेर्दै समस्याको जादुमय समाधान गरिदिन्छन् भन्ने भ्रमको तुवालो फैलाइँदैछ। तर न त विध्वंस आन्दोलन हो, न पपुलिजम नै अग्रगामी विकल्प, न कुनै जादुगर देश बनाउने जादुगर निस्किन्छ, न कुनै चमत्कारले देश बन्छ। यो त स्पष्ट दृष्टिकोण, भिजन, त्यसलाई कार्यान्वयन गर्ने दृढ सङ्कल्प र त्यो सङ्कल्पलाई व्यवहारिक रूप दिने अथक सक्रियता।
त्यसबाट मात्रै देश बन्छ, समस्याहरूका समाधान हुन्छ। त्यो कुरा हामीले बुझ्न जरुरी छ। न त विध्वंस आन्दोलन हो, न पपुलिजम नै अग्रगामी विकल्प। पपुलिजमले मुलुकको स्थायित्व, लोकतान्त्रिक प्रणाली र जनताको भावनामा खेलवाड गर्दै कमजोर बनाउँछ। समाजमा सामूहिक निराशा सिर्जना गर्छ र पपुलिजम, सामाजिक असन्तुष्टि, अराजकता र त्यसपछि विध्वंस, यही हो सिलसिला। थप समस्या जन्माउँदै जान्छ। सत्तामा जान जस्तो सुकै भावना पनि बेच्ने र जस्तो सुकै सम्झौता गर्ने पपुलिस्ट पात्रहरूले हाम्रो जस्तो देशमा भयानक भूराजनीतिक जोखिम पनि निम्त्याउन सक्दछ। त्यसैले यति बेला भदौ 24 को विध्वंसको जडमा खडा भएको लोकतन्त्र र संविधानलाई कमजोर पार्न उद्धत र विभिन्न सपना बेच्दै एकत्रित हुन खोजिरहेका पपुलिस्ट र पथभ्रष्ट तत्त्वहरूबाट जनतालाई भ्रममुक्त गर्नै पर्छ। हाम्रो काँधको एउटा प्रमुख जिम्मेवारी आज यो रहेको छ, जनतालाई भ्रममुक्त गर्ने र सही बाटोमा अगाडि बढाउने। मुलुकका सामु उत्पन्न चुनौती अन्त्य भइसकेका छैन। लोकतन्त्र माथिको सङ्कट हटेको छैन। लोकतन्त्र अहिले पनि सङ्कटग्रस्त छ। संविधान मिचिएकै अवस्था छ। जननिर्वाचित सरकारको ठाउँमा संविधान बाहिरको अनिर्वाचित सरकार छ। समाज अराजकता, निषेध र हिंसाको धम्कीबाट अझै पनि त्रस्त छ। राष्ट्रिय एकता कमजोर हुँदै जाँदा बाह्य चलखेलको जोखिम बढेको छ। राष्ट्रिय हितको रक्षामा नयाँ चुनौती थपिएका छन्। मुलुकमा केही पनि भएन भनेर जबरजस्त सिर्जना गरिएको नकारात्मक भाषण छ। युवाहरूमा निराशा र अन्यल छ। समाजमा भ्रम र दुविधाको अवस्था छ। यसलाई राम्ररी सम्बोधन गर्नुपर्नेछ। यसका लागि संविधानका पक्षधर र लोकतान्त्रिक शक्तिहरूबीच निरन्तर संवाद, न्यूनतम समझदारी र कतिपय सन्दर्भमा सहकार्य जरुरी छ। हामी त्यसका लागि प्रयास गरिरहेका पनि छौँ। हाम्रो पार्टी निर्वाचनमा स्वस्थ प्रतिस्पर्धा र आवश्यकता अनुसार विभिन्न मुद्दाहरूमा लोकतान्त्रिक शक्तिहरूका साथ सहकार्य गर्दै अगाडि बढ्न तत्पर रहेको छ। यसका निम्ति उपरोक्त शक्तिहरूलाई म आज यस ठाउँबाट पनि आह्वान गर्दछु। हाम्रो पार्टी लोकतान्त्रिक निर्वाचनबाट कहिल्यै पछि हट्दैन, कहिल्यै पछि फर्काउँदैन। यस मान्यतालाई हामीले बारम्बार सार्वजनिक गर्दै आएका छौँ। फागुन 21 को प्रस्तावित निर्वाचनको बारेमा हामीले सुरुदेखि नै अविचलित मान्यता राख्दै आएका छौँ। शान्तिपूर्ण, भयरहित र निष्पक्ष निर्वाचनको वातावरण सरकारले बनाउन सकेको छैन, अहिले पनि बनाउन सकेको छैन। निर्वाचनको मूल मर्म भनेको निर्भय वातावरणको निर्माण। तर भदौ 24 गते भगाइएका कैदीहरूमध्ये 5000 भन्दा बढीलाई बाहिरै राखेर लुटिएका आधुनिक हतियार मध्ये 700 भन्दा बढी हतियार र हजारौँ राउन्ड गोली बाहिर राखेर अनि त्यसै पनि मनोबल खस्किएको सुरक्षा निकायलाई प्रत्यक्ष परोक्ष कारबाही र अन्य क्रियाकलापबाट अझ बढी मनोबल खस्काउँदै भदौ 24 को विध्वंसमा संलग्न र पछि पनि विभिन्न अपराध कर्ममा लागेकाहरूमाथि अनुसन्धान, तहकिकात र अभियोजन गर्न बाधा सिर्जना गरेका सरकारले कसरी भयरहित निर्वाचनको प्रत्याभूति गर्न सक्छ? त्यसकारण हाम्रो भनाइ हो, अहिले पनि निर्वाचनको वातावरण बनेको छैन। अहिले पनि राजनैतिक नेताहरूमाथि झुटा लान्छना लगाउन, आरोप लगाउन र फसाउने प्रयासलाई उनीहरूले परित्याग गरिसकेको अवस्था छैन। यस्ता अनेक पक्ष छन् जसले गर्दा निर्वाचनको वातावरण बनेको छैन। निर्वाचनको सन्दर्भमा हामीले सार्वजनिक रूपमा पनि यी कुराहरू अभिव्यक्त गरेका छौँ र सरकारका प्रतिनिधिहरूसँगको बातचितमा पनि हामीले यी कुराहरू उठाइरहेका छौँ विभिन्न बखतमा, विभिन्न चरणहरूमा। तर अझै पनि निर्वाचनको सुनिश्चितता र निर्भय वातावरण बनिसकेको अवस्था छैन। तर पार्टी के कुरामा स्पष्ट छ भने ढिलो चाँडो मुलुक निर्वाचनमा त जानै पर्छ। त्यसका लागि पार्टी हमेसा तैनाती र तयार अवस्थामा रहनुपर्छ। केन्द्रीय कमिटिको यो बैठक सिङ्गो पार्टी पङ्क्तिलाई निर्वाचनका लागि हमेसा तयार अवस्थामा रहन र यसका लागि आवश्यक तयारीलाई तीव्रता दिन आह्वान गर्दछ। सबै साथीहरूले ध्यान दिनुपर्दछ। निर्वाचन हुन त हुन्छ, कति बेर हुन्छ, जति बेर भए पनि हामीले निर्वाचनको सामना गर्नै पर्छ। हामी निर्वाचनको सामना गर्छौँ। फागुन 21मै हुन पनि सक्छ, भयो भने पनि हामीले सामना गर्छौँ। एउटा कुरा हामीले भनेका छौँ र फेरि पनि भन्छौँ, चरण चरणमा, विभिन्न चरणमा फागुन 21मा सुरु गर्ने अनि अनेक चरणमा भनेर अनेक प्रकारका खेलहरू स्वीकार्य छैनन्, ती मन्जुर हुँदैन। एकै चरणमा निर्वाचन हुनुपर्छ। एउटा कुरा जे गर्ने हो त्यसमा न्यूनतम सहमतिका साथ, राजनीतिक दलहरू शक्तिहरूको सहमतिका साथ मात्रै कुनै काम र कदम चाल्नु पर्दछ। एकलौटी र स्वेच्छाचारी ढङ्गले आफ्नो अनुकूलतामा मात्रै गर्न पाइँदैन। अनावश्यक ढङ्गले निर्वाचनको अवधि अनावश्यक ढङ्गले लम्ब्याउने त्यो खेल पनि खेल्न पाइँदैन। यी कुराहरूमा हामी सजग हुनुपर्दछ र हामीले सरकारलाई पनि सजग गराएका छौँ। तर जति बेर भए पनि निर्वाचनका लागि हामी तयारी अवस्थामा रहेका छौँ र रहन्छौँ, रहन पर्दछ र त्यसअनुसार तयार हालतमा पनि बस्नुपर्छ। हामी जति बेर पनि आन्दोलनका लागि तयार हुनुपर्छ, जति बेर पनि निर्वाचनका लागि तयार हुनुपर्छ। यस कुरामा साथीहरूले ध्यान दिनु। मैले पहिले पनि भनेको छु, टोल टोलमा सुरक्षा समितिहरूको निर्माण गरिनै पर्दछ र राष्ट्रिय भोलिन्टियर फोर्स यसको निर्माणमा तीव्रता दिन जरुरी छ, व्यापकता दिन जरुरी छ, व्यापकता र तीव्रताका साथ लाग्न जरुरी छ। यस्ता विभिन्न पक्षहरूमा साथीहरूको ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अब नेकपा एमालेका तर्फबाट तोकिएकै समयमा समानुपातिक सूची निर्वाचन आयोगमा हामीले प्रस्तुत गरिसकेका छौँ। पार्टीमा उम्मेद्वार बन्न योग्य, समेट्नुपर्ने र भूमिका खेल्न सक्ने साथीहरू धेरै हुनुहुन्छ। तोकिएको 110 को सीमा, विभिन्न समावेशी क्लस्टरहरूको संरचना र भौगोलिक सन्तुलन आदिलाई समेत ध्यानमा राखेर उम्मेद्वारहरूको सूची प्रस्तुत गरिएको भए पनि कतिपय विषयमा ध्यान नपुगेको पनि हुन सक्दछ। आगामी दिनहरूमा यस्ता विषयहरूमा अझ व्यवस्थित गृह कार्य गरिने कुरा म कमरेडहरूलाई भन्न चाहन्छु। हामीले सिक्दै पनि जाने हो, सच्याउँदै जाने हो, परिमार्जन गर्दै जाने पनि हो। त्यसै गरी प्रत्यक्ष तर्फका सम्भाव्य उम्मेद्वारहरूको सिफारिस प्रक्रिया अन्तिम चरणमा पुगेको छ। यस सन्दर्भमा केही गुनासोहरू पनि देखा परेका छन्। एकातर्फ एकल सिफारिसका नाममा केही ठाउँमा इच्छुक आकांक्षीहरूसँग समुचित परामर्श नगरिएको र अर्कातर्फ सकेसम्म तलसम्म सहमति गर्ने र तल सहमति गर्ने प्रयासै नगरिकन जति नाम प्रस्तुत भएका छन् सबै नाम माथि पठाइदिने, आफूले झन्झट नउठाउने त्यो खालका कुराहरू पनि देखिएका छन्। पार्टी नेतृत्वले सिफारिस प्रक्रियाको विश्वसनीयतासहित सबै पक्षलाई ध्यानमा राखेर उम्मेद्वारको निर्णय गर्नेछ। निर्णय भइसकेपछि सबै आकांक्षी साथीहरूसहित एउटा क्षेत्रमा त एकजनालाई उम्मेदवारी तोक्नु पर्यो, धेरै आकांक्षी हुनुहोला, त्यस्तो ठाउँमा आकांक्षीहरू सहितका सिङ्गो पार्टी पङ्क्ति एकताबद्ध, दृढ सङ्कल्पित र उच्च मनोबलका साथ निर्वाचन अभियानमा होमिनु पर्नेछ। कमरेडहरूले यी कुराहरूमा ध्यान दिनुहुनेछ। धेरैलाई उम्मेदवार बनाउन सकिँदैन। अर्को, एउटा गल्तीले कहिले कहिले राजनीतिक जीवनमै ठुलो असर पार्छ। त्यसकारण गल्ती गर्नबाट जोगिनुपर्छ। राजनीतिमा सफल हुने भनेको मैले अक्सर भन्ने गर्छु, मनमा जे लाग्यो त्यही नगर, मन परी नगर भन्छन् नि मान्छेहरूले। मनमा लागे जसरी नगरेर मनमा कुनै भाव आउन सक्छ, त्यो भाव चाहिँ सचेत मान्छे भएको हुनाले उसमा सचेतनता मिश्रित भनेको, सचेतनता भनेको बुद्धि हो, सचेतनता भनेको स्वार्थ हो, स्वार्थ र बुद्धि मिसिएको भाव आउन सक्छ। त्यस्तो भावलाई मस्तिष्कले प्रशोधन गरेर सामाजिक प्रबन्धदेखि लिएर पार्टी प्रबन्धदेखि लिएर पार्टी विधानदेखि लिएर पार्टीका अख्तियारदेखि लिएर ती सबै पक्षहरूलाई ध्यानमा राखेर निर्णय गर्नुपर्ने हुन्छ। त्यसकारण आवेशमा होइन, आवेगमा होइन, उत्तेजनामा होइन, भावनामा बगेर होइन, विश्लेषणका आधारमा निष्कर्षमा पुग्नुपर्दछ। म सबै कमरेडहरूलाई त्यो आदत बसाउन आग्रह गर्न चाहन्छु। त्यसलाई आदत नै बनाउनुपर्छ जिन्दगीमा। र महत्त्वहीन ससाना आपसी अन्तर्विरोधहरूमा अल्झिएर परिणामलाई प्रतिकूल प्रभाव पर्ने गरी व्यवहार गर्ने वा व्यवहारै नगर्ने, या त गलत व्यवहार गरिदिने वा कुनै व्यवहारै नगरेर निष्क्रिय भइदिने, यस्ता खालका कुनै पनि कामहरू हुनु हुँदैन भन्ने कुरा म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। र यो कुरा हामी केन्द्रीय सदस्यहरूले तल राम्ररी साथीहरूलाई बुझाउनुपर्छ। हामीले प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गरिआएका छौँ। हाम्रो पार्टीले सुरुदेखि नै प्रतिनिधि सभाको विघटन प्रक्रियागत, कानुनी र राजनीतिक औचित्य हरेक दृष्टिले असंवैधानिक छ भन्ने दृढ मान्यता राख्दै आएको छ। प्रतिनिधि सभाको विघटन अनधिकृत सिफारिसका आधारमा असंवैधानिक ढङ्गले भएको छ। हामीले दुईटा शब्द सावधानी साथ नै प्रयोग गरेका छौँ, बुझेरै प्रयोग गरेका छौँ। अनधिकृत सिफारिसमा असंवैधानिक विघटन प्रतिनिधि सभाको। यसको न्यायिक परीक्षणका लागि हामीले पार्टीको तर्फबाट सम्मानित सर्वोच्च अदालत समक्ष मुद्दा पनि दायर गरिसकेका छौँ। विघटनलाई असंवैधानिक भने पनि यसको पुनर्स्थापनाका लागि कानुनी प्रक्रियामा जान अलमल गरिरहेको नेपाली काङ्ग्रेस लगायत अहिले कङ्ग्रेसले अलिकति ढिलो निवेदन दिँदा यो प्रक्रिया ढिलो भएको छ। अब पेशी चढ्ने परिस्थिति नै निर्माण भइसकेको छैन, अझै केही दिन लाग्छ। अलि छिटो गर्नु पर्थ्यो। मैले अघि माथि नै पनि भने, राजनीतिक दलहरूमै पनि परिस्थितिको बारेमा अलमल हुँदा तत्काल गरेको भएदेखि एउटा राजनीतिक कोर्सतर्फ मुलुक जान छिटै सजिलो हुन्थ्यो, यसले विलम्ब भयो। फेरि पनि कुनै कारणले विलम्ब कतै भयो भने पनि न्याय विलम्बको कारणले न संविधानको प्रावधानमा फरक पर्छ न न्याय निरूपणमा फरक पर्छ। न्याय शीघ्रता वा विलम्ब यसमा निर्भर गर्दैन। न्याय विलम्ब हुनु हुँदैन, अनुचित विलम्ब हुनु हुँदैन, प्रक्रिया त लेला, तर न्याय प्राप्त हुनुपर्छ। त्यसो भए विघटनलाई असंवैधानिक भने पनि यसको पुनर्स्थापनाका लागि कानुनी प्रक्रियामा जान अलमल नेपाली कङ्ग्रेसले पनि गरेको थियो र नेपाली कङ्ग्रेस लगायतका विभिन्न दलका प्रतिनिधि सभा सदस्यहरू ढिलै भए पनि अहिले आएर पुनर्स्थापनामा सहमत भएर सर्वोच्च अदालतमा पुग्नु भएको छ। यति बेला 274 सदस्य रहेको प्रतिनिधि सभाका बहुसङ्ख्यक अर्थात् 143 सदस्यहरू यस विषयको न्यायिक लडाइँमा हुनुहुन्छ। अर्थात् जनप्रतिनिधिहरूको भावना, जनभावना भनेको विघटित प्रतिनिधि सभाको पुनर्स्थापना नै हो। प्रतिनिधि सभा विघटन असंवैधानिक रूपमा गरिएका कारण यसको पुनर्स्थापना हुनु कानुनी हिसाबले त आवश्यक, उचित र अपरिहार्य छँदैछ। वर्तमान जटिल राजनैतिक परिस्थितिमा प्रतिनिधि सभाको पुनर्स्थापना, सर्वपक्षीय सरकार, बृहत संवाद, आवश्यकता अनुसार संविधान संशोधन र त्यसपछि निर्वाचन नै राजनीतिक सङ्क्रमणकाललाई व्यवस्थित गर्ने सबैभन्दा सुरक्षित, निरापद र भरपर्दो बाटो हो भन्ने कुरामा पार्टी अविचलित रूपमा दृढ छ। मुलुकको लोकतन्त्र, संविधान र अग्रगतिसँग जोडिएको यति गम्भीर विषयमा न्यायालय अनिर्णित र अलमलमा नरहोस् भन्ने हामी चाहन्छौँ। ढिलो न्याय वास्तवमा अन्याय हो भन्ने भनाइलाई सबैले ध्यानमा राख्नुपर्छ भन्ने हाम्रो धारणा छ। अब म विश्व परिस्थितिका सम्बन्धमा केही संक्षिप्तमा मात्रै राख्न चाहन्छु। विश्व राजनीति तरल, पूर्वानुमान गर्नै नसकिने र जोखिमपूर्ण बन्दै गइरहेको छ। नियममा आधारित प्रणाली निष्प्रभावी हुँदै गएको छ। बहुपक्षीयता र अन्तर्राष्ट्रिय व्यवस्था कमजोर हुँदै गइरहेका छ। संयुक्त राष्ट्रसङ्घको भूमिका
इको भएर यता यता।
नियममा आधारित प्रणाली निष्प्रभावी हुँदै गएको छ। बहुपक्षीयता र अन्तर्राष्ट्रिय व्यवस्था कमजोर हुँदै गइरहेका छन्। संयुक्त राष्ट्रसङ्घको भूमिका तथा त्यसको नेतृत्वमा सञ्चालित सहयोग र पारस्परिक सम्मानका सिद्धान्तहरू कमजोर बनाइएका छन्। शक्ति राष्ट्र प्रतिस्पर्धा अस्वस्थ ढङ्गले बढिरहेको छ। कुनै सन्दर्भ कुनै सार्वभौम राष्ट्रको भूभागबारे उसको अनुपस्थितिमै निर्णय हुने, कुनै सार्वभौम राष्ट्रका राष्ट्राध्यक्ष या नेताहरूलाई लक्षित गरेर अर्को देशले सिधै हत्याको धम्की दिने, अपहरण गर्ने, एकातिर आतङ्कवादको डरलाग्दो आक्रमण र अर्कोतिर त्यसलाई नियन्त्रण गर्ने नाममा हजारौँ निर्दोष व्यक्ति, बालबालिका र महिलाहरूको नरसंहार हुने जस्ता घटना देखा परेका छन्। कृत्रिम भौतिकता र सूचना प्रविधिको बढ्दो सामरिक प्रयोगले नयाँ प्रकारको असुरक्षा र तनाव उत्पन्न भइरहेको छ। जलवायु सङ्कट जस्ता नयाँ चुनौतीले मानव जातिको अस्तित्वमै खतरा पैदा गर्न थालेको छ। नेकपा एमाले स्वतन्त्र परराष्ट्र नीति र सन्तुलित बाह्य सम्बन्ध हाम्रो बाह्य संलग्नताको आधार हुनुपर्छ भन्ने विश्वास गर्छ। सरकारमा होस् वा विपक्षमा हाम्रो ध्यान सधैँभरि पञ्चशील, असंलग्नता, संयुक्त राष्ट्रसङ्घको बडापत्र, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिका मान्यताहरूको पालना गर्दै सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता र अहस्तक्षेप एवं सहअस्तित्वलाई प्रवर्धन गर्ने कुरामा केन्द्रित रहेको छ। हामी अतिवाद, कट्टरपन्थवाद, विभिन्न रूपहरूका प्रियतावाद, संरक्षणवाद, अराजकतावाद र दक्षिणपन्थी एवं पश्चगामी राजनीतिको विरोध गर्दछौँ। हामी सार्वभौम सत्ता, स्वतन्त्रता र अहस्तक्षेपका सिद्धान्तहरूलाई सदैव अवलम्बन गर्दछौँ। सबैसँग मित्रता, कसैसँग छैन शत्रुता हाम्रो परराष्ट्र नीतिका मूल मान्यता, परराष्ट्र नीतिको मूल मान्यता रहेको छ। कुनै मुद्दा, भिन्नता र विवाद विचारधारात्मक वा रणनीतिक आधारमा राष्ट्रहरूबीचको ध्रुवीकरण र विभाजनका बहाना बन्नु हुँदैन। विश्व राजनीतिमा बहुलवाद सुनिश्चित गरिनुपर्दछ। कुनै पनि देशले आफ्नो विचारधारा, विकास ढाँचा वा रणनीति अरूमाथि लाद्ने प्रयास गर्नु हुँदैन। स्वतन्त्रता र छनौटको लोकतान्त्रिक अधिकारलाई महत्त्व दिनुपर्दछ। कुनै पनि देशको घरेलु मामलामा बाह्य हस्तक्षेप रोकिनुपर्छ। अन्तर्राष्ट्रिय विवादहरूको कूटनीतिक पहल र संवादको माध्यमबाट शान्तिपूर्ण समाधानमा ध्यान केन्द्रित हुनुपर्दछ। अन्तर्राष्ट्रिय समुदाय र संस्थाहरूले गैर राजनीतिक भन्नाले तटस्थ र व्यावसायिक भूमिका खेल्नुपर्छ। खास देश र क्षेत्रलाई लक्षित गर्ने गरी हुने पाइक पर्ने भनेको सेलेक्टिभ खालका नीति र व्यवहार बन्द गरिनुपर्छ। आक्रमण, अन्य देशको आन्तरिक मामलामा हस्तक्षेप र कसैको राष्ट्रिय हितलाई आँच पुर्याउने हिंसा र अतिवादलाई उक्साउने कार्य रोकिनुपर्छ। यिनै मान्यताहरूमाथि उभिएर नेकपा एमाले हालै भेनेजुएलामा गरिएको अमेरिकी हस्तक्षेप, राष्ट्रपतिलाई नियन्त्रणमा लिएको घटना र उनलाई अमेरिकामा चलाइएको मुद्दा अन्तर्राष्ट्रिय कानुन, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशील र अन्तर्राष्ट्रिय न्याय र उत्तरदायित्वको विपरीत ठहर गर्दछ र यसको विरोध गर्दछ। त्यसै गरी हालै युक्रेनको भौगोलिक अखण्डता विभाजित हुने गरी उसको अनुपस्थितिमा भइरहेका छलफल, ग्रिनल्यान्डलाई नियन्त्रणमा लिने प्रयास र युद्धविरामका बावजुद गाजा र वेस्ट ब्याङ्कमा प्यालेस्टिनी जनतामाथि भइरहेको ज्यादतीप्रति आपत्ति प्रकट गर्दछ। बङ्गलादेशमा हिन्दू लगायत अल्पसङ्ख्यक समुदायमाथि भइरहेका निरन्तरका हमलाप्रति गहिरो चिन्ता व्यक्त गर्दै उनीहरूको सुरक्षाको प्रत्याभूतिका लागि ध्यानाकर्षण गर्दछ। म्यानमारमा शीघ्रातिशीघ्र लोकतन्त्रको बहालीको माग गर्दछ। अब म अलिकति सामाजिक सद्भाव र एकताको सन्दर्भमा केही शब्दहरू संक्षेपमा राख्न चाहन्छु। हालै तराई मधेसका विभिन्न स्थानमा उत्पन्न भएको सामाजिक सद्भाव खलबलिने घटनाप्रति नेकपा एमाले गम्भीर र चिन्तित छ। बहुलता र विविधता हाम्रा सम्पदा हुन् र बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक विशेषता हाम्रो राष्ट्रको पहिचान हो। यसलाई कमजोर गर्ने, खलबल्याउने र सामाजिक विद्वेष भड्काउने काम कुनै पनि नागरिकले गर्न सक्दैन, गर्नु हुँदैन। भदौ 23-24 पछिका घटनाबाट राज्य कमजोर भएको, दलहरूको भूमिका साँगुरिएको र सुरक्षा कर्मीहरूको मनोबल गिरेको स्थितिबाट अनुचित लाभ उठाउन विभिन्न तत्त्वहरू उद्धत देखिन्छ। नेकपा एमाले सम्बद्ध सबै पक्षहरूलाई सहिष्णुता, सौहार्द्रता र सद्भावका पक्षमा उभिन, अवाञ्छित तत्त्वहरूलाई खेल्ने मौका नदिन र बलियो राष्ट्रिय एकताका पक्षमा उभिन आह्वान गर्दछ।
र राजनीतिक दल, सबै तहका सरकार, सुरक्षा निकाय, नागरिक समाज, धार्मिक सांस्कृतिक अगुवाहरू र आम नागरिकलाई यस्ता घटना दोहोरिन नदिन समाजमा सद्भाव सुदृढ गर्ने प्रयासमा अगाडि बढ्न आग्रह गर्दछु। प्रिय कमरेडहरू, छोटो अवधिमै भदौ 23-24 मा सिर्जित अकल्पनीय चुनौतीलाई सामना गर्दै हामी पूर्ववत अवस्थाका नजिक आइपुग्न सफल भएका छौँ। हाम्रो यो सफलताको जगमा कमरेडहरूको निष्ठा, जुझारुपन र एकताबद्ध क्रियाशीलताको निर्णायक भूमिका रहेको छ। यसका लागि म सबै कमरेडहरूलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो पार्टी नयाँ पुस्ताको सकारात्मक भावना र अपेक्षाको सम्मान गर्दछ। लोकतन्त्र, अर्थतन्त्र र सिङ्गो समाजका भावी संवाहकका रूपमा नयाँ पुस्तासँग हाम्रो पार्टीले योजनाबद्ध संवाद र सहकार्य गर्दै आएको छ र भोलिका दिन पनि गर्दै जानेछ। तर अस्ति भदौमा युवा मनोविज्ञानको जुन ढङ्गले दोहन र दुरुपयोग गरियो त्यसप्रति भने पार्टी गम्भीर र सजग छ। म एउटा कुरा फेरि थप के पनि भन्न चाहन्छु भने हाम्रो पार्टी भनेको सिँगै नेपाली समाजको प्रतिनिधित्व गर्ने, सिँगै नेपाली समाजलाई पार्टीमा विभिन्न यहाँ कहिले जातीय समूहका कुरा आउँछन्, कहिले भाषिक समूहका, कहिले धार्मिक समूहका, राज्य राज्य बाँड्ने कुरा आउँछन्, कहिले विभाजन कसरी गर्ने, कहिले कताबाट गर्ने, के नाममा विभाजन गर्ने, त्यसै अनुसार यति बेला चाहिँ पुस्ता विभाजनको एउटा नाटक मञ्चन गर्न खोजिँदैछ, तमासा खडा गर्न खोजिँदैछ। समाज युवाहरूबाट मात्रै बनेको हुँदैन, समाज ज्येष्ठ नागरिकदेखि बालबालिकासम्म हुन्छ। त्यसो भएर सबैको हितको प्रतिनिधित्व समाजमा हुनुपर्दछ। सबैको हितको प्रतिनिधित्व राष्ट्रिय हित। त्यसो गर्नका लागि सिँगै राष्ट्र एकताबद्ध, एकजुट, सक्रिय, सहभागी, सहयात्री हुनुपर्दछ। हाम्रो पार्टी बनावटको हिसाबले, उद्देश्यका हिसाबले, यसको गतिशीलताको हिसाबले, यसको निरन्तरताको हिसाबले यो सबै पुस्ताको पार्टी हो र सबै पुस्ता यथोचित ढङ्गले अगाडि बढ्छ। मैले माथि नै व्याख्या गरिसकेको छु कसरी हामी नयाँ पुस्तालाई ट्रेन गर्दै लिडरसिपमा विकास गरेर लिएर जान्छौँ। हाम्रो पार्टीले त्यसै अनुसार पुस्तान्तरणको, नेतृत्व हस्तान्तरणको एउटा विधियुक्त सिलसिला, प्रक्रियागत सिलसिला, वैज्ञानिक सिलसिला प्रारम्भ गरेको छ। त्यो कुरा म कमरेडहरूलाई दृढताका साथ विश्वास गर्न र त्यो विश्वास अनुसार अगाडि बढ्न, त्यो विश्वास अनुसार अरूलाई सहमत गराउन प्रयास गर्न, त्यसका निम्ति आग्रह गर्छु। प्रतिगमनको तीव्र श्रृङ्खलामा एक हदसम्म ब्रेक लागे पनि यसलाई निरन्तरता दिन विभिन्न पक्षहरू अहिले पनि लागेकै छन्। यो प्रक्रिया अब निर्वाचनका माध्यमबाट प्रकट हुन खोज्छ। लोकतान्त्रिक शक्तिहरूलाई निर्वाचनका माध्यमबाट कमजोर गर्ने र विध्वंसलाई वैधता दिने उनीहरूको प्रयास किमार्थ अगाडि बढ्न दिनु हुँदैन, सफल हुन दिनु हुँदैन। यसका लागि सिङ्गो पार्टीपन्थी अझ उचाइका साथ एकताबद्ध र अझ वेगका साथ क्रियाशील हुनुपर्दछ। इतिहासले बारम्बार पुष्टि गरेको छ, जति बेला हामी एकताबद्ध हुँदै अगाडि बढेका छौँ, सबै मोर्चामा हामीले सफलता हासिल गरेका छौँ। हामी सफल छौँ।
योभन्दा ठुल्ठुला सफलता हामीले प्राप्त गर्ने थियौँ, तर ती सफलताहरूलाई असम्भव हाम्रो एकतामा भाँजो हालेर पार्टी फुटाएर विभाजित गरेर, मनोवैज्ञानिक विभाजित गरेर र कहिले अन्तरपार्टी सङ्घर्ष भनेर अनेक ढङ्गले नभएका विचारका बखेडा दिएर पार्टीलाई मनोवैज्ञानिक ढङ्गले विभाजित गर्ने वा व्यवहारिक ढङ्गले विभाजित गर्ने, साङ्गठनिक ढङ्गले विभाजित गर्ने प्रयासबाट हाम्रो पार्टीलाई कमजोर बनाइएको छ। यति मात्रै स्थितिमा होइन, योभन्दा अगाडि नै हामी निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकसित भइसक्यौँ। 54को विभाजन, त्यसपछि 77-78को विभाजन, 77-78को विभाजन भनेको हामी लगभग दुई तिहाईको स्थितिमा पुगिसकेको अवस्थामा भएको विभाजन। के आवश्यक, के नहुनुपर्ने कुरा भएको थियो? यसको इतिहासमा खोजी गर्न रहस्यको गर्नमा के थिए यति भनौँ अहिले अनुचित भएको थियो। त्यसले हाम्रो पार्टीलाई वाञ्छित सफलता हासिल गर्न दिएन। त्यसकारण यी तथ्यहरूलाई बुझेर आज हामी नयाँ उचाइका साथ एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ। पार्टी सफल हुँदा मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका संरक्षणमा निर्णायक काम भएको छ। विकासले तीव्रता पाएको छ। हामीले राजनीतिक सफलता प्राप्त गरेका छौँ। हाम्रो राजनीतिक सफलताको आधारमा आर्थिक उन्नति र विकासले गति दिएको छ। हाम्रो राजनीतिक सफलताको आधारमा राष्ट्र बलियो हुने कि कमजोर हुने भन्ने कुराको निधो हुन्छ। त्यसकारण हामीले आफूलाई, नेकपा एमाले आफूलाई बलियो यसकारण बनाउन जरुरी छ। सामाजिक न्याय र लोक कल्याणकारी राज्यका कामहरू अगाडि बढेका छन्। हामी एकताबद्ध। जनताका माझ आशावाद र आत्मबलको सञ्चार भएको छ। हामी एकताबद्ध। पार्टी कमजोर हुँदा राष्ट्रियता, लोकतन्त्र, शान्ति, सद्भाव र समृद्धिको यात्रा नै अवरुद्ध हुँदै गएको छ। त्यस्तो हुने गरेको छ। त्यसैले हामीले हेक्का राख्नुपर्छ। हामी पार्टीका लागि काम गर्ने कार्यकर्ता मात्रै होइनौँ, देशकै भविष्यको रूपरेखा कोर्ने अग्रणी योद्धा हो। हाम्रो पार्टी त्यस्तै एउटा महानहरूद्वारा बोकेको संस्था हो। त्यो महानता, पार्टीका उद्देश्य बोक्ने गरेको महानता हाम्रो एकताबाट र हाम्रो एकताबद्ध सक्रियताबाट देखिनु पर्दछ। जिम्मेवारी बोधको यस भावनाले हामीलाई हमेसा मार्गदर्शन गर्नुपर्दछ। हामी सबै महाधिवेशनबाट भर्खरै निर्वाचित या पुनर्निर्वाचित भएका छौँ, तर नेतृत्व भनेको ओहदा, पद या त्यसको हाइरार्की मात्रै होइन। यो त मूलत तपाईँ हामीले खेल्ने भूमिका, हामीले स्थापित गर्ने मानकहरू, हामीले छोड्ने छाप, हामीले दिने परिणाम। नेकपा एमाले केन्द्रीय नेतृत्वमा निर्वाचित यो ठुलो सफलता हामीले पाएका छौँ। कार्यकर्ताले हामीलाई विश्वास गरेर यो नेतृत्व पङ्क्तिमा छानेका छन्, केन्द्रीय कमिटीमा छानेका छन्। यो ठुलो कुरा हो र सबैका नजर यति बेला तपाईँ हामी माथि छ, यस पार्टीमाथि छ, सबैका नजर। हाम्रो सक्रियता वा निष्क्रियताले, हाम्रो स्वच्छता या अपारदर्शिता या जनताले मन नपराउने क्रियाकलापले, हाम्रो आदर्श या हाम्रो स्वार्थले पार्टीलाई मात्रै होइन, सिङ्गो समाजलाई प्रभावित गर्छ।
त्यसै गरी दायित्वबोध गर्न म कमरेडहरूलाई आग्रह गर्दछु र अब हाम्रो सम्पूर्ण ऊर्जा प्रतिगमनलाई पूर्ण रूपमा परास्त गर्ने र मुलुकलाई संविधान र लोकतन्त्रमा फर्काउन केन्द्रित हुनुपर्छ। त्यसका लागि तयार रहन र तयारीका साथ अगाडि बढ्न म कमरेडहरूलाई आग्रह गर्दछु। फेरि पनि अभिभावकसहित सबै कमरेडहरूलाई धन्यवाद। यहाँनिर एउटा कुरा मैले भन्नै पर्ने हुन्छ, यो मूलतः मेरो पार्टीको केन्द्रीय कमिटीको बैठकलाई सम्बोधन, तर यो सम्बोधन हामीले पार्टी नीतिको रूपमा पारित गर्न मैले जरुरी ठान्छु। यसलाई पार्टी नीतिको रूपमा पारित गर्न म कमरेडहरूलाई आग्रह गर्दछु। धन्यवाद कमरेडहरू। यसलाई हामीले पार्टीको नीतिको रूपमा, विश्लेषणको रूपमा, मूल्याङ्कनको रूपमा पारित गरेका छौँ। म धन्यवाद भन्छु।